हेलो साथीहरू, मेरो फेरि तपाईहरुलाई बाख्रा फार्मबाट तपाईहरुलाई स्वागत छ। मेरो युट्युब च्यानल चाहिँ डिएम खेमराङ। अब म तपाईहरुलाई यो बाख्राको फार्म देखाइरहेको छु। म यहाँबाट फार्म देखाउँदै देखाउँदै अनि यसरी बाख्राहरू यहाँ अब देखाइरहेको छु मैले बाख्राहरू तपाईहरुलाई। अब यो बाख्राको यो फार्ममा मौरी पनि छ यहाँनिर है, मौरी पनि छ यहाँ। अब प्लस अब यहाँनिर यो बाख्राको मलहरूबाट उत्पादन गरेको मकैहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब यहाँ चाहिँ यो चाहिँ सिस्नो भनेको यो सिस्नो हो। यो सिस्नो एकदम यो अर्ग्यानिक छ। यसको मैले नर्सरी गर्छु, बिरुवाहरूमा टन्नै छ, बिरुवाहरू छ, यसरी बिरुवाहरू यी बिरुवाहरू छन् नर्सरी गरेर एकदम टेस्टी हुन्छ यो सिस्नो पनि। यो चाहिँ रुद्राक्ष हो, यो मैले बिरुवा लगाएको छु। अब यो चाहिँ नेभाराको बोटो, यो एकदम प्रोटिन पौष्टिक घाँस छ है। अनि अब यो बाख्राको मलमा फलेको मकैहरू तपाईँलाई देखाउन म गइरहेको छु। अनि यो चाहिँ मेरो मकैबारी, अहिले मकैको सिजन छ, अब मकै लागिरहेको छ, एकदम राम्रो छ मकै। बाख्राको मलमा एकदम गुणस्तरीय मकै। अनि एकदम मकैहरू यस्तो दामी देख्नु भएको छ तपाईँहरूले मकैहरू है, यति धेरै मकैहरू यस्तो राम्रो बाख्राको यही बाख्राको मलबाट उत्पादन गरेर यो मकै छरेको एकदम मकै चाहिँ क्वालिटीको छ, राम्रो छ। अनि यहाँ घाँसहरू पनि छ यहाँनिर। चाहिँ यो चाहिँ रुद्राक्ष, यो चिल्ले हो, यो चाहिँ रुद्राक्ष लगाएको चाहिँ मधेसमा। अनि यहाँ चाहिँ अब यहाँनिर अङ्गुर यहाँ फुल्दैछ, अब अङ्गुरको यो बोटो पाउलिरहेको छ अङ्गुर पनि। अनि यहाँ चाहिँ यो ड्रागन फ्रुट पनि यहाँनिर छ, रोपेको छु भर्खर, ड्रागन फ्रुट पनि छ बिरुवाहरू। अनि यो चाहिँ आँपहरू भर्खर फुलिरहेको छ यहाँनिर, यी आँपहरू पनि फलिरहेको छ होइन मेरो कृषि फार्ममा साथीहरू। अनि आँपहरू पनि फलिरहेको छ। अनि अब यहाँनिर कागतीहरू अवगढहरू थुप्रै छ मसँग होइन। अनि कागतीको बिरुवाहरू अवगढहरू लगाइरहेको छु मैले। यहाँनिर लिची पनि टन्नै यसरी फलिरहेको छ, भर्खर लिची पनि टट्ट लिचीको बोटहरू जस्तो छ, लिची पनि फल्नेवाला छ यहाँ है। अब लिची झपक्क अब यहाँनिर लिची पनि बढ्दैछ। अनि फर्सीको मुन्टाहरू टक्क हुने बेला भयो यतातिर है। अनि टक्क यता यो मकैबारीतिर म गइरहेको छु। मैले बाख्राको मलबाट उत्पादन गरेको मकै तपाईँलाई देखाइरहेको छु। अनि पहिले पनि तपाईँलाई मैले कागती देखाएको थिएँ, अहिले पनि टक्कै कागतीहरू टक्क फलेर अब अहिले वैशाख 14 गते, तर कागतीहरू यसरी फलिसकेको छ कागतीहरू है, त्यो चाहिँ फलिसकेको छ टन्नै। यो चाहिँ एउटा कागती नर्सरी छ, कागती छ हल्का। अनि साथीहरू अब म देखाइरहन गइरहेको छु मेरो उपलब्धिहरू। अनि यस्तै छ साथीहरू। यो चाहिँ सुन्तला हो, चाहिँ मधेसमा सुन्तला त्यति हुँदैन, त्यति फर्स्ट आएन है। अनि अब यहाँनिर चाहिँ विभिन्न प्रकारको मैले चाहिँ नर्सरीहरू गरेर रोपेको छु यहाँनिर। अनि तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ तपाईँको नेपियर घाँस हो, यो चाहिँ सुपर नेपियर घाँस टन्नै छ यहाँ अब बिचबिचमा होइन, निबाराहरू। अनि यो चाहिँ अब स्याउ छ, यो चाहिँ अब यो मधेसमा फल्ने स्याउ भन्छ होइन। यी यसरी फुली पनि रहेछ, यी यसरी फुलेको छ स्याउ, दाना मसिनो लागेको छ स्याउको, यसरी स्याउ पनि फुलिरहेको छ। यो स्याउ हो, मधेसको स्याउ, भर्खर भर्खर नर्सरी गरेको। अनि म चाहिँ मेरो मकैबारीमा गइरहेको छु। बाख्राको मलमा कतिको मकै भयो भनेर देखाउनु लागि टक्क त सुपर नेपियरहरू छन्। यसरी अब मकैबारी भित्रभित्र यसरी घाँसहरू काटेको छ चट्ट यसरी है, मकैबारी भित्रभित्र यसरी घाँस काटेको छु। अनि यहाँ गोड्नु पर्दैन, मकैहरू डोर्नु पर्दैन, घाँस मात्रै काटिदिए पुग्छ। अब म यो पुछारतिर मकैको बिरुवा एकदम राम्रो भएकोले गर्दा यसपालि तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि मकै उत्पादन गरेर कृषकमा पनि नेपालमा के गर्ने सम्भव छ भन्ने एउटा सन्देशको लागि तपाईँहरूलाई मेरो उपलब्धिहरू देखाउन गइरहेको छु। त्यो उपलब्धिहरू तपाईँले हेरिदिनु होला राम्ररी। अनि यो बकेना घाँस हो, यो चाहिँ बकेना घाँस है। यो एकदम यो चाहिँ तितो तितो हुन्छ, तर यो एकदम यो खायो भने चाहिँ हल्का खोकीहरू निको हुन्छ। अनि मकै त एकदम छ कालो राम्रो छ, बतासे लगेन भने र वर्षा भएर जसको धनको बेला चाहिँ पानी परेन भने एकदम राम्रो मकै फल्छ। यसपालि निकै राम्रो मकै उत्पादन गरेको छु मैले। यो लगभग 1.5-2 बिघा जग्गामा है। अनि राम्रो छ मकै, सन्तुष्टि छु म कृषकबाट। अनि टक्क यो मकैबारीहरू तपाईँहरूलाई मैले देखाएँ, एकदम राम्रो छ मकै, फलेको छ, फल्नेवाला छ मकैहरू। अनि यसो गरेर यो डिलडिलमा चाहिँ यसो गरेर मैले बाँसहरू टन्नै लगाएको छु। बाँसको यो भित्तामा यो काप्राको बोर्डर देखिरहनु भएको छ। अनि अब लगभग लगभग अब म यो बाँसघाटतिर गइरहेको छु साथीहरू। अनि मैले छेउछेउमा पनि धेरै प्रकारको बिरुवाहरू लगाएको छु। अनि अरू अरू मैले फलफुलको बिरुवाहरू पनि लगाएको छु। अब तपाईँहरूलाई म देखाउँदै गइरहेको छु। यो अलिकति यो बिच बाटोमा यहाँ त म हल्का यो मैले डिल छाडेको छु, यहाँदेखि उता फला छ। यो चाहिँ स्वामी घाँस हो है, स्वामी घाँस हो। यो चाहिँ मेन्दोला घाँसको पाउलो लागिरहेको छ। यता बाँसघारी छ। अनि यहाँनिर यसो मैले कटहर पनि लगाएको छु यो पाखामा चाहिँ। यो अनि कटहर पनि फुलिरहेछ यहाँनिर है, कटहर पनि फुलिरहेछ है। अब यो कटहरले पनि अब यो चाहिँ अब लगभग भदौ असोजतिर लगभग 4 महिना पछाडि पनि पाक्छ, खानको लागि टेस्टी छ। टन्नै नै मैले यसरी घलतर पनि म त जग्गातिर टन्नै लगाएको छु। अनि यहाँबाट चाहिँ एकदम मेरो यो मकैबारी राम्रो देखिन्छ। यसो गरेर टक्क मकैबारी माथि चाहिँ मेरो टक्क यो फर्म देख्नु भएको छ, यो फर्म होइन, ऊ त्यो फर्ममा चाहिँ बाख्रा छ। त्यही बाख्राको मलबाट चाहिँ मैले यो उत्पादन गरेको मकैहरू एकदम राम्रो छ साथीहरू। कृषिबाट चाहिँ यसपालि चाहिँ उपलब्धि होला जस्तो छ, मकै राम्रो भएको कारण। मकै फल्यो भने म तपाईँहरूलाई देखाउने छु, राम्रो मकै फल्नेवाला छ यसपालि, बर्सात भएन भने। घाँसहरू चाहिँ टन्नै यो चाहिँ भित्रको चाहिँ यिनीहरू चाहिँ घाँसहरू हो र दामी खान्छ यो है। यो एकदम यो चाहिँ प्रोटिन हुन्छ, स्याउलामा जस्तो हुँदैन। तर यहाँ यसरी यो यसलाई काप्रे भन्छ, लारे काप्रे भन्छ टन्नै यसरी डिलमा। यो चाहिँ लारे काप्रा हो। यिनीहरू चाहिँ यो लारे काप्रा चाहिँ त्यति खाँदैन र त्यति पात काट्छ, त्यति भिटामिन हुँदैन। बाख्रा पाल्दाखेरि साथीहरू यस प्रकारले पाल्ने हो, अनि मात्रै चाहिँ फाइदा हुन्छ। अनि मेरो तपाईँहरूले देखिहाल्नुभयो निबराको बोटहरू अनि सुपर नेपियरहरू, मेन्दोलाहरू, ल्यापल्यापहरू पनि छ मसँग होइन, विभिन्न प्रकारको घाँसहरू। अनि मैले कागती लगाएको, ऊ कागती मेरो बगानहरू है माथि, अनि बाख्राको त्यो फर्म होइन। अनि यो चाहिँ यो तराईमा चाहिँ हात्ती लाग्छ र चाहिँ हात्तीको लागि चाहिँ यो चाहिँ यो प्लास्टर झुन्डाएको तारहरू। बेलुका चाहिँ हामी यहाँनिर अब चाहिँ सानो एक फेस हामी यहाँ चाहिँ के अरे करेन्ट पनि जोड्छौँ। एक फेस करेन्टले यो फ्याँक्छ यसो गरेर फुत्त यसरी फ्याँक्छ होइन, टालिँदैन, तर्साउँछ। त्यसरी मकैहरू बचाउन सकिन्छ साथीहरू। अब नेक्स्ट टाइममा तपाईँहरूलाई म फेरि राम्रो यो मकै पाक्ने बेला राम्रो भिडियो देखाउँछु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुभएको छ भने धन्यवाद। र यस्तो कृषकमूलक भिडियोहरू हेर्दै जानु होला। म नेपालमा बसेर कृषकबाट मैले गरेको उन्नति प्रगतिहरू, बाख्रा फार्महरू तपाईँलाई देखाउने छु। तपाईँले हेरिरहनु भएको छ मेरो विशेष भ्युवरहरूलाई। अनि है मेरो युट्युब च्यानल चाहिँ अहिले कपिराइट भएर गाइडलाइन आयो, अनि त्यसले गर्दाखेरि चाहिँ अहिले मेरो युट्युब च्यानल त्यति चलेको छैन। तर फेरि यो अप्रिल 22मा फेरि त्यो चेन्ज भएर फेरि अहिले त्यो फेरि त्यसले डकुमेन्ट मागेर फेरि मे 12बाट चाहिँ विज्ञापन आउँदैछ मेरो युट्युब च्यानलबाट। हल्का मैले यहाँबाट पनि युट्युब च्यानलबाट पनि केही पैसाहरू, केही सेन्ट पैसाहरू यसो खाजा खाने पैसाहरू चाहिँ कमाउँ भन्ने सोचले युट्युब च्यानल बनाएको। अनि सन्देशमूलक भिडियोहरू पनि तपाईँहरूलाई मैले दिन खोजेको। तर मैले युट्युब च्यानलबाट राम्रो किसिमको भिडियोहरू ल्याउन सकिनँ, किनकि युट्युब च्यानलको कानुन चाहिँ अलिकति खतरा हुँदो रहेछ। कुनै पनि जोखिम भिडियोहरू अलिकति त्यस्तै त्यस्तै खालको भिडियोहरू हाल्यो भने कपिराइटहरू आउने, स्ट्राइकहरू आउने है, अनि त्यस्तो गाइडलाइनहरू आउने त्यस्तो हुँदो रहेछ। त्यही भएर अलिक युट्युबको ल थाहा नभएर चाहिँ मेरो युट्युब च्यानल चाहिँ अलिकति अप्ठ्यारोमा छ। तर म अब फेरि अब 3 महिना 4 महिना चाहिँ मेरो युट्युब च्यानल त्यो एस हरियो डलरमा चाहिँ त्यसलाई चाहिँ फेरि माइनस गरेर होइन, फेरि त्यसलाई चाहिँ यातना भन्दो रहेछ। त्यसलाई चाहिँ मतलब एउटा सन्देश नराम्रो भिडियो हालिस् भने युट्युब च्यानल चाहिँ ब्लक गरिदिन्छु भनेर त्यो भन्दो रहेछ तपाईँको त्यो युट्युब च्यानलको त्यो कम्पनीले, कानुनले। त्यही भएर मेरो 2-4 महिना युट्युब च्यानलहरू चाहिँ मेरो एकदम चलेन। तर मेरो चाहिँ मोनिटाइज पनि भइसकेको, ग्रो पनि भइसकेको होइन, सबै भइसकेको, लगभग $82 पनि कमिसकेको। तर त्यहाँबाट चाहिँ लक भएको थियो। फेरि अब यो मे 12 तारिकबाट चाहिँ फेरि रिकभरी भएर होइन फेरि आउँदैछ। अनि केही भिडियोहरू म राम्रो राम्रो हाल्नेछु। अब चाहिँ ध्यान पुऱ्याएर राम्रो राम्रो सन्देशमूलक भिडियो मात्रै हाल्नेछु। पर मैले चाहिँ त्यो स्ट्राइक आउनुको कारण चाहिँ मेरो के थियो भने, मैले चाहिँ एउटा हन्टिङ गरेको एउटा भिडियो हालेको थिएँ। त्यो हन्टिङमा चाहिँ एउटा यातना दिएको थिएँ मैले, एउटा बर्ड मार्दाखेरि, चराहरू मार्दाखेरि अलिक यातना टाइपको तडपेको थियो। त्यस्तो चाहिँ नहाल्नु हुँदो रहेछ युट्युब च्यानलमा। त्यस्तो हाल्यो भने चाहिँ स्ट्राइक आउँदो रहेछ। स्ट्राइक आएपछि एक महिनामा 3 पटक स्ट्राइक, 3 महिना कपिराइट आयो भने त्यो च्यानल चाहिँ फेरि पुरै कारवाहीमा पर्ने है। अनि च्यानलले चाहिँ राम्रो काम नगर्ने, कमिँदै गरेको पैसा आउँदै गरेको पनि ब्लक हुने। त्यही भएर मेरो पनि सब्सक्राइब धेरै छैन, तर पनि कुनै कुनै भिडियोहरू चाहिँ हल्का भाइरल भएको कारणले गर्दाखेरि चाहिँ चाँडै ग्रो भएको थियो, चाँडै भेरिफाई भएको थियो र चाँडै मोनिटाइज भएको थियो। त्यसले गर्दाखेरि चाहिँ राम्रो थियो। फेरि पनि मेरो युट्युब च्यानलहरू रिकभरी भएको छ। आउँदो दिनहरूमा राम्रो राम्रो भिडियो हालेर म कृषक सम्बन्धी सन्देश दिनेछु, चेतनामूलक। प्रायः त्यस्तो हन्टिङहरूको चाहिँ म अब हाल्नेवाला त्यति छैन, साथीहरूले हेर्दै जानु होला। यो चाहिँ अब चौवाको फुल यस्तो राम्रो फुलेको छ है, मधेसमा पनि दामी गरेर यो चौवाको बोट भन्छ, यसरी फुलेको हुन्छ होइन। यसको सेन्टहरू दामी हुन्छ। यो चाहिँ पहाडतिर हुन्छ, तर मैले पहाड यसको बिरुवा झिकेर यो मधेसमा चाहिँ यसलाई मैले रोपेको, राम्रो छ चौवाको यो फुलको बोट पनि है। र साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला। नेक्स्ट टाइम चाहिँ एकदम राम्रो राम्रो भिडियो लिएर आउनेछु। मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला साथीहरू है।